देख्न सक्नुहुन्छ यहाँ स्थानीय जनताहरू आएर आक्रोश पोखिसकेपछि चाहिँ अहिले यहाँ नगरबाट नगर प्रहरीको गाडी आएको छ।
अहिले यहाँ एकछिन आउँदा मास्क लाएर आउने, मास्क लाएर अहिलेको तपाईँहरूलाई गर्न आउने, हामीलाई नगर्न आउने। हामी मान्छे होइनौँ। भोट माग्ने बेला हजुर तपाईँ भन्ने, अहिले यहाँ फोहोर जलाउने बेला आउनुहोस् त, यहाँ फोहोर कसले जलायो भन्ने बेला कोही अगाडि नआउने। अनि
सब बिलेट है।
अब हामी आजबाट खानेवाला छैनौँ, आजबाट बन्द, गाडी बन्द हुन्छ।
नै
हजुरले चाहिँ यति हजुरले भनेको हामी मान्नेवाला छैनौँ।
एकछिन अब
हजुरले प्रक्रिया भन्दा पनि 3-4 वर्ष बितिसक्यो, हामीले मान्नेवाला छैनौँ।
एकै दिन यस्तो छ।
आजबाट गाडी बन्द हुन्छ। यो हाम्रो सिमरी 3 वर्ष 4 वर्ष हामीले खाएको कुराहरूमा
आजैबाट गाडी बन्द हुनु पर्यो, आजैबाट फोहोर फाल्नु भएन यहाँ।
नै
एक महिना नगरले खायो भने केही आपत्ति छैन हामीलाई।
एक दुई महिना होइन, आजैबाट बन्द।
हामी आजबाट गाडी बन्द गर्छौँ, बन्द गर्छौँ।
तपाईँलाई यसका सबै चरण हुन्छन् के पुरै गरेको फोहोर अझ
हामी प्रक्रियामा जानु, हामी प्रक्रियामा जाने हामी चाहिँ 3-3 4-4 वर्ष प्रक्रिया गरेको हो।
फोहोर फाल्ने समय हामी आज अन्तिम दिन हो, हामी
प्रक्रिया हामी भइसक्यो। अब हामी मान्ने छैनौँ। हामीले आज यो टोलीले आज यहीँ बसेर कति राति बसेर हुन्छ, दिउँसो बसेर हुन्छ, हामी यो बन्द गर्छौँ गाडी।
नै मैले के भनेको छु भने
त्यहाँनिर छ नि,
एक
नै
त्यहाँनिर जलाइदिएको हुन्छ त सबै
महिना सुन्नु न, यो नगरले हाम्रो पनि फोहोर हामी पनि मान्छौँ। हाम्रो यति फोहोर हामीलाई एक दिन खाएर हुन्छ, हामी घर राख्न तयार छौँ। तर चाहिँ यो हामीले नगरले पनि खानु पऱ्यो कि यो जुन हामीले सिङ्गो 400 घरतुले खाएको छ भने चाहिँ त्यो नगरले पनि खान पाउनु पऱ्यो, खानु पऱ्यो, उनले
डुबाको नजिकमा जलाम तपाईँहरूलाई पनि हुन्छ कि त्यहाँनिर सबैले खानु खानु पर्यो,
खानु पर्यो, त्यसले पनि पालो पाउनु पर्यो।
खान पाउनु पऱ्यो। यो हजुरको प्रक्रिया 3-4 वर्ष बितिसक्यो, आजबाट प्रक्रिया हुनेवाला छैन, आजबाट बन्द हुन्छ। यसको लागि राति बस्नुपर्ने, दिउँसो बस्नुपर्ने हो कि हामी बस्न तयार छौँ। यति गर्दा चाहिँ गाडी आउँछ भने गाडीको क्षति जसले पैसा लिएको छ, जसले पैसा आदेश दिएको छ उसले बेहोर्छ, गाडी हामी फोर्छौँ।
कुरा अगाडि बढाउँछौँ।
प्रक्रियामा छ भन्ने कति पल्ट हामी उ गर्ने हो।
तपाईँले पनि अब यो फिल्डमा भन्दा पनि नगरपालिका भनेको कुनै अलग होइन कि, यही तपाईँ हामी सबै नागरिक बसेर बनेको नगरपालिका हो। त्यस कारण त्यो बडीमा पुग्ने, गुनासोहरू जाने, छलफल गर्ने के छ त यसमा गरौँ भन्ने एउटा टाइम पनि हुन्छ। कुनै पनि एकैछिन अहिले एकैछिन बन्द गरेर एक दिन मात्रै गाडी अब बन्द गऱ्यो भने त कति फोहोरहरू घर घरमा होला नि। तपाईँ चाहिँ दिने हो नि।
3 वर्ष भयो सर, 3 वर्ष भयो सर, अन्त जङ्गल छ त, अन्त जङ्गल छ त।
3 वर्ष भयो।
यो प्रदूषण तपाईँहरू एकै घन्टा यहाँ खाएर बस्नु त, हामी 4 वर्ष खाएर बसेका छौँ यहाँनिर। यो हेर्नु त, यो हामी बस्ने ठाउँ छैन यहाँनिर।
छैन, तर बाँचेकाले त बाँच्नु पर्यो।
तपाईँहरू यहाँ आधी घन्टा बस्नु यहाँ अधिकार के अरे सक्नुहुन्न, हामी सक्ने घन्टा बस्न सक्दैन, हामी यो बन्द गर्छौँ।
केही छैन, काम गर्दा बोल्नेले बोल्नु पर्यो, म गर्नु पर्यो, तर चाहिँ
तपाईँ यो नगरवासी हामी पनि हो कि, हामी होइन भन्दैन, हामीले नगरवासी हामी पनि हो, सिङ्गो नगरवासी हो। तर यो तपाईँहरू यहाँ आएर एक मिनट बस्न तपाईँलाई यो सहने छैन भनेपछि हामी 4 वर्ष भयो बस्न लागेको। सुन्नु, यसको दुर्गन्धीको सुन्नु लागेको 4 वर्ष भइसक्यो।
बिहामा उठ्दा धुवै खाऊ, बेलुका उठ्दा धुवै खाऊ, घरबाट
हामीले मान्ने हुने छैन। आजबाट जस्तो जुनै होस्, आज हामी गाडी बन्द गर्छौँ। प्रक्रियामा पहिला नियममा जान्छौँ, जाऊ भन्छौँ, सुनाउँछौँ, नमाने खण्डमा क्षति भयो खण्डमा हामी के जिम्मेवारी छैनौँ। हामी त्यही राख्नु पर्यो।
क्रिकेट मैदानको मैदान छ नि, हो त्यसमा थुपार्ने। क्रिकेट मैदानमा छ नि ठाउँ त छ नि, नगरपालिकाको ठाउँ त छ नि, त्यो क्रिकेट मैदानभित्र राखौँ नि त।
ठाउँ छ, अन्त पनि छ विकल्प, अनि टाढा पनि छ विकल्प छ, यहीँ छ विकल्प, यहीँ छ अन्त छैन विकल्प,
क्रिकेट मैदानको बिचमा राखेर त्यहीँबाट
गाडी रोकेर
विकल्प अन्त पनि छ, धेरै पटक भइसक्यो।
धुवाँ जलाउँ त। अनि त्यो धुवाँ सबैले
यो
सम्झौता गर्न जाने गाडी रोक्ने भन्ने आक्रोश हो, ठिक छ।
खानुपर्छ कि। अब हामीले मात्रै खाएर त भएन धुवाँ।
लिखित रूपमा त हाम्रो नगरपालिका पनि जाओस्,
त्यो क्रिकेट मैदानको मञ्च छ, त्यो मञ्चमा जम्मा गरेर त्यसमा आगो लगाउने।
हामीलाई के हुन्छ, यो धुवाँ मात्रै यो क्रिकेट मैदानमा त्यहाँ जम्मा गरेर त्यहाँ आगो लगाउँछ, त्यहाँका मान्छे के हुन्छ, यहाँ के कस्तो हुँदो रहेछ हामीलाई?
यहाँ फोहोर फाल्नु भएन। हामी पनि मान्छे हो, हामीलाई पनि बाँच्ने आशा छ, हामीलाई पनि हाँस्ने आशा छ। अर्का गाउँमा चाहिँ अर्काको फोहोर बनाउने, आफ्नो चाहिँ सफा राख्ने, यो नीति नियम कहाँबाट आयो? कसले सिकायो गर्न?
अब योभन्दा क्रोशित गाडी आएर तोडफोड भएर चाहिँ
कसले मान्छे हो सबै, हामी पनि मान्छे हो हजुर, हामी पनि बाँच्ने मान्छे।
हामी राति पनि बस्छौँ, राति बस्छौँ, दिउँसो बस्छौँ।
आजदेखि यहाँ फोहोर फाल्नु भएन, आजबाट यहाँ फोहोर हटाउनु पर्यो, आजबाट फोहोर फाल्नु हुनु पर्यो।
नेपालले फोहोर बन्द गरेर चाहिँ तपाईँ सुर्ती हाल्नु कहाँ राख्नु
अब त सर आजबाट दिनरात
महिना दिनको बाटो होइन, एक
भन्दा पनि
खट्ने हो सर हामी।
दिनको बाटो छैन अब यहाँ आउने फोहोर।
लिखित रूपमा पनि
अब
एक
दिएको छ।
आजबाट
दिन पनि ल्याउन
तपाईँले
दिनरात खट्ने हो सर हामी।
पाइँदैन अबदेखि फोहोर यहाँ।
भनेको पनि ठिक हो, एकदम राम्रो।
फोहोर हुनु भएन, यहाँ साफ सफाइ हुनु पर्यो, फोहोर फाल्नु पर्यो, टाढे कहाँ लगेर फाल्ने हो?
ती विकल्पमा जाने कि चाहिँ सुधार
आफ्नो घरभित्र लगेर हाल्ने भने हाल्नै हुन्छ, राम्रो लाग्छ भने फोहोर।
सुधार सम्भवै छैन सुधार भन्ने सम्भवै छैन।
हामी सबैलाई फोहोर लाग्छ,
यो
त्यो कुरा पनि तपाईँले सम्बन्धित निकायमा यहाँ आएको यही टोलीको समाजको त निवेदन जाला त कुरा त होला नि त, केही गर्नु
हामी पनि गाउँको जनता हो, हामी गाउँको जनताले पनि बाँच्न पाउनुपर्छ, खान बस्न पाउनुपर्छ, रातभरि सुत्न पाइँदैन,
नै जानु
अब हामीले पनि लगाउने भोट
रात दिउँसो खान पाइँदैन।
योभन्दा पहिला हामीले पनि चिठी काटेका छौँ, योभन्दा पहिला पनि हामीले बोलाएका छौँ मान्छेलाई, धेरै पटक बोलाएको छौँ हामीले, धेरै पटक हो हामीलाई वडा अध्यक्ष सहितको टोलीलाई बोलाएर हामीले पटक पटक जानकारी गराएको।
यस्तो हामीलाई चाहिँदैन, चाहिँदैन। यो फोहोर हामीलाई चाहिएको छैन के, यो फोहोर हामीलाई ल्याउनु पर्दैन के। अब एक दिन पनि आउन पाइँदैन फोहोर सर। हो हजुरहरूको काम फोहोर हटाउने, यो अगाडिका नेताहरूले
त गएको छैन है नगरपालिका।
मेयर साहबलाई हामी भेटेर भनेको छौँ,
फोहोर हटाउनु पर्यो। यो फोहोर यहाँ ल्याएर फाल्ने आदेश दिनु भएन।
भोलिबाट व्यवस्था हुन्छ भनेर उहाँले।
हाम्रै पैसाले हामीलाई नै रोग लगाउने, यो के हो? यस्तो भएन यो।
हामीलाई सरसफाइ चाहियो कि? हामीलाई सरसफाइ चाहियो, हामीलाई फोहोर चाहिएको छैन, हामीलाई भ्रष्टाचार चाहिएको छैन, हामीलाई अन्याय र अत्याचार चाहिएको छैन।
हामीलाई थापा थापा गरे जस्तो छ क्या व्यापारी।
यस्ता भ्रष्टाचारी गर्ने नेता पनि चाहिएका छैनन्। नगरपालिकाबाट गाउँ गाउँबाट यस्ता नेताहरूलाई निकाल्नु पर्ने पनि हुन्छ, त्यस्तो गर्नु हुँदैन नि। आफ्नो गाउँ टोलमा सरसफाइ राख्नुपर्ने, गाउँ घरमा सरसफाइ भन्नुपर्ने नेताहरूको आवश्यक छ। नेताहरूको अनि ऊ छ, नेताहरूलाई अनुरोध गर्छु म, नेताहरूले भनिदिनुहोस्, हाम्रो गाउँघरमा नेताहरूले सबले फोहोर हटाउने भनिदिनु होला। हामी जनता मर्ने भयौँ फोहोरले, के गर्नु? अत्याचार अन्याय सहन सकिएन, त्यही भएर घर नबसेर यहाँ आइएको छ, भोट भोगा पेटै आइएको छ हजुर।
एक मुठी पानी पस्दैन, सास फेर्न मिल्ने ठाउँ छैन यहाँ हाम्रो लागि। फोहोर फेरै भयो, भएको पनि अन्याचार अत्याचार भएको अहिले 8-9 वर्ष भइसक्यो। यो सहन सकिन्न हजुर, सहन सक्दैनौँ हामी। यो छिटोभन्दा छिटो यहाँबाट हटाउनु पर्यो, छिटोभन्दा छिटो यहाँबाट यहाँ निर्मूल पार्नुपर्छ यो फोहोरभरि सबै। हामी कि जनता मरोस् भन्नु पर्यो? जनता मरेको हेर्ने चाहना छ कि के छ? जनता मर्ने हो, जनता मर्ने हो भने मर भन्नु पर्यो, नत्र भने फोहोरभरि साफ सफाइ गर्नु पर्यो, साफ सफाइ हुनु पर्यो गाउँघरमा, रोडमा। यो के हो यो अन्याचार अत्याचार? अनि रोडभरि लग्यो, अनि नेता बनेर फोहोरभरि हाल्यो गाउँभरि, रोडभरि फोहोरभरि फाल्यो, यो पनि कहीँ हो? यस्तो पनि गर्ने हो? मान्छे हो कि कुकुर हो? अनि दिमाग कहाँ छ? पैसा ठुलो होइन हजुर, हाम्रो स्वास्थ्य ठुलो हो, हाम्रो स्वास्थ्य ठुलो। हामी दुखी गरिबलाई मार्ने हो कि के गर्ने विचार छ? हामी के कुकुर हो, हामी के सुँगुर हो? फोहोर खाएर बस्ने हो, फोहोरभित्र बस्ने हो? गाउँ सहर होइन हाम्रो। अनि आफूलाई राम्रो सफा बस्ने मन लाग्ने, हामीलाई फोहोरमा डुबाउने कस्तो नेता हो यो? कस्तो भ्रष्टाचार गरेको, कस्तो अत्याचार गरेको हो यो? हामी मान्छे हो, हामी पनि सास फेर्न मन लाग्छ, हामीलाई पनि घाँस खान मन लाग्छ, हामीलाई पनि बाँच्न मन लाग्छ, हामीलाई पनि बाँच्ने मन छ, हामीलाई पनि अनि बस्ने मन छ यो ठाउँमा, यो गाउँमा बस्ने मन छ। हामी त मर्ने छिटै, आफूहरू चाहिँ बाँच्ने, आफूहरू चाहिँ राम्ररी हाँस्ने, हामी चाहिँ रोएर बाँच्ने, हामी चाहिँ रोइ रोइ मर्ने, रोगले हामीलाई भ्रष्टाचार गर्ने, यस्तो हुँदैन हजुर, हुँदैन। यो नगरौँ, हामीमाथि अन्याचार अत्याचार नगर्नुहोस् हजुर, भ्रष्टाचार नगर्नुहोस्। यदि हजुरलाई पनि फोहोर मन पर्छ भने आफ्नो घरभित्र लगेर हालिदिनुहोस्, आफ्नो घरभित्र आँगनमा लगेर फालिदिनुहोस्। हामीलाई फोहोर मन पर्ने, हामीलाई कुकुर सम्झेको, कुकुरले पनि सब साफ सफाइ खोज्छ हजुर। हामी सुँगुर होइन, कुकुर होइन, जन्तु जनावर होइन। हामीलाई पनि रोग लाग्छ, हामीलाई पनि बाँच्न मन लागिरहेको छ हजुर।